दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ, यति बेला हामी पोखराको एउटा अन्तर्जातीय बिहेको बारेमा हामी केही कुराकानी गर्न गइरहेका छौँ, जुन सन्तोष दवाडी र सन्तोष दवाडी ब्राह्मण, त्यसै गरी नितु परियारको जुन प्रेम विवाह भयो, जुन घरबाट निकालियो भन्ने कुराहरू यहाँ सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र हामी माझमा चाहिँ अलिकति आइरहेको छ होइन। त्यस कारणले गर्दा चाहिँ यो विवाह चाहिँ खासमा चाहिँ अन्तर्जातीय विवाह गर्नुपर्ने हो कि होइन, खासमा हाम्रो समाजमा चाहिँ यो अन्तर्जातीय विवाहले चाहिँ कतिको चाहिँ प्रभाव पार्छ र कतिको चाहिँ हामीलाई चाहिँ कतिको पाठ सिकाउँछ होइन, यो गर्नुपर्ने हो कि होइन यो विवाह चाहिँ, त्यसको बारेमा चाहिँ केही कुराकानी गर्नका निमित्त हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद। नमस्ते।
आराम हुनुहुन्छ है?
एकदम ठिक छु।
खासमा यो सन्तोष दवाडी ब्राह्मण र जुन नितु परियारको जुन विवाह भयो, प्रेम विवाह भयो होइन, यसमा चाहिँ हजुरको विचारमा के लाग्छ, यो अन्तर्जातीय विवाहले गर्दा चाहिँ हाम्रो समाजमा चाहिँ कतिको असर गर्छ होला?
म सर्वप्रथम त सन्तोष दवाडी र नितु परियारको यो चखेवा जोडी, यो प्रेम जोडी जो विवाहमा परिणत गरेर अहिले कपल भएका छन्, उनीहरूलाई धेरै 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 शुभकामना दिन चाहन्छु।
हजुर हजुर
वैवाहिक जीवनको मङ्गलमय शुभकामना र त्यो जोडी युग युगसम्म कायम रहोस् र मुना मदन भन्ने अथवा लैला मजनू अथवा रोमियो जुलियटको जोडी पछि टुट्यो, वियोगान्तक प्रेम कथामा परिणत भयो।
हजुर हजुर
देवदासको पनि त्यस्तै भयो। तर यो जोडी सुखद रहोस् र यो युगभरि बाँचुन्जेल उनीहरूको दाम्पत्य जीवन बडो सुखमय रहोस्, उनीहरूलाई एकदमै राम्रो खालको सन्तान लाभ पनि होस् भविष्यमा भन्ने कामना गर्न चाहन्छु।
हजुर
अब जुनी जुनीको अस्तित्व हुन्छ भने, अब म मार्क्सवादी मान्छे, यसमा विश्वास गर्दिनँ, कतिले त्यसमा विश्वास गर्लान्, त्यस्तो हो भने पनि 7 जुनीसम्म पनि यो जोडी कायम रहोस्, मेरो शुभकामना छ, बधाई छ।
हजुर हजुर
अब सोसियल मिडियाको थ्रुबाट हामीले यो कुरा जानकारी पायौँ। अब बाहुनको छोरोले शिल्पी समुदाय अथवा दलित चेली बिहा गर्दाखेरि हङ्गामा मचिएछ, 10 रेक्टर स्केलको भूकम्प गएछ अनि खैला बैला भयो।
एकदमै हजुर
अहिले सोसियल मिडियामा यो यत्रतत्र सर्वत्र भाइरल छ, चाहे तपाईँ फेसबुक हेर्नुहोस्, चाहे युट्युब हेर्नुहोस्, चाहे टिकटकमा हेर्नुहोस्, यो जोडीको प्रेम कहानी र त्यो प्रेम कहानीलाई उनको आमा, खास गरी सन्तोषको आमाले सहजै स्वीकार गरेको, तर त्यो समाजले नरुचाएको, परिवारजनका अरू सदस्यहरूले घृणा गरेको, उनीहरूलाई लखटेको कुरा अहिले टक अफ the town भएको छ।
एकदमै
पृथ्वीमा उनीहरू पहिलो जोडी होइनन् जसले अन्तर्जातीय प्रेम विवाह गरे। यो देशमा मन्त्री भइसकेका कतिपय मानिसहरूले, जस्तो मिन विश्वकर्माको पनि ब्राह्मण कन्यासँग विवाह भएको, धेरै यस्ता उदाहरणहरू छन्।
हजुर
र यो चुत्थो समाजका, चुत्थो समाज त नभनौँ, समाजका चुत्था उत्पादनहरू र एकदमै घटिया निर्लज्ज सोच राख्नेहरू जो आफूलाई ब्राह्मण कुलमा अथवा अलिकति श्रेष्ठ कुलमा जन्मिए भनेर बडो गर्वबोध गर्छन्, उनीहरूको त्यो वाहियात किसिमको खुसी वा वाहियात गर्वबोधलाई म खण्डन पनि गर्न चाहन्छु।
हजुर
महाकवि लक्ष्मीप्रसाद देवकोटाले अहिले होइन, उहिले के भन्नुभएको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
दिलले हुन्छ, जातले हुँदैन।
के जातको आधारमा कोही मान्छे श्रेष्ठ हुन्छ? तपाईँ हामीले हामी फलाना कुलमा जन्म लियौँ भनेर निवेदन हालेर ब्रह्माजीको तोक आदेशमा हामी जन्मिया हो र?
हजुर
याद गर्नुहोला, यो तपाईँ हामी कोही ब्राह्मण कुलमा जन्मियौँ, हाम्रा कतिपय साथीहरू क्षेत्री हुनुहुन्छ, कतिपय राई, लिम्बू, नेवार, गुरुङ, तामाङ, शिल्पी समुदायको दलित हुनुहुन्छ। यो दलित भन्ने शब्द पनि मलाई I don't like, किनभने यो दलित भनेको चाहिँ एकदमै हेपिएको तल्लो तहको भन्ने अर्थ बुझाउँछ।
हजुर
शिल्पी भन्दा राम्रो होला, किनभने उहाँहरूले सृजना गर्नुभएको छ। बाबा विश्वकर्माको विषयमा तपाईँलाई थाहा छ, रामायणमा पनि त्यत्रो पुल बनाउने बाबा विश्वकर्माकै करामत हो र आज पनि विश्वकर्मा पूजा हुन्छ।
हजुर हजुर
र याद गर्नुहोला, जस्तो पहिला पहिला अब एउटा अलिकति यहाँ प्रसङ्ग भनिहालौँ, अहिले पनि कतिलाई के भ्रम छ भने अब ब्राह्मणहरू चाहिँ एकदम उत्कृष्ट, एकदम जगमग, सुगन्धित भन्ने छ। ब्राह्मणले पनि राम्रोसँग नुहाइधुवाइ गरेन, राम्रोसँग टेक केयर गरेन भने त्यो पनि कुरूप हुन्छ।
हजुर
र एउटा शिल्पी वा दलित समुदायमा वा जनजातिमा जन्मिएको मान्छे पनि एकदम संसारकै ह्यान्डसम मध्ये वा विश्व सुन्दरी सरह कन्याहरू पनि हुन्छन् त्यहाँ। सवाल एउटा कुरा म तपाईँलाई भन्छु, बाहुन हुने बित्तिकै त्यसको शरीरबाट कस्तुरीको सुगन्ध आए जस्तै आउने अनि दलित हुनासाथ त्यो चाहिँ ठसठस गनाउने यस्तो काहीँ हुन्छ? हुँदैन नि त। अनि दलितको पनि काटे रगत आउँछ शिल्पी समुदायको, अनि ब्राह्मणको पनि रगत आउँछ, के फरक छ?
रातै आउँछ।
अझ एउटा कुरो मैले तपाईँलाई भनौँ, हेरिडिटी रूपमा भन्नुपर्दा हेटेरोजेनियस, होमोजेनियस आदि इत्यादि कुरो पनि गर्लान्, त्यसमा मलाई मतलब छैन।
हजुर
समाजशास्त्रीय र मानवशास्त्रीय हिसाबले हेर्दाखेरि तपाईँलाई एउटा कुरो भनिदिउँ, दलित भनेको प्राय दलित भनिने शिल्पी समुदायको थरै ब्राह्मणको छ, ब्राह्मण क्षेत्रीको, यो कुरा ख्याल गर्नुहोला। जस्तो तर मङ्गोलियनहरू, मङ्गोलाइटहरू खास गरी यो एक हिसाबले भन्नुपर्दाखेरि आदिवासी भूमिपुत्रहरू, मङ्गोल समुदायहरू अथवा मूलवासीहरू आँखा चिम्सा चिम्सा हुन्छन्, नाक थेप्चो थेप्चो हुन्छ, उनीहरूको नस्ल अलिकति फरक हुन सक्छ, तर सोचाइ सबैको एउटै हो है। उत्कृष्ट सोचाइका मान्छे महान हुन्छन्, कोही कालो हुन्छ, कोही गोरो हुन्छ, कोही खैरो हुन्छ, कोही रातो रातो वर्णको हुन्छ, यो बेग्लै कुरा हो।
हजुर।
तर मानवता सर्वोपरि हो र मनुष्यत्व सबभन्दा महत्त्वपूर्ण कुरा हो।
जस्तै म एउटा कुरा गर्न चाहन्छु, जस्तै पुण्य सर होइन, यहाँ हामी अलिकति जस्तै सन्तोष र नीतिको बारेमा कुराकानी गर्दैछौँ। जुन नीतिलाई उनले स्वीकारे, घरभित्र छिराए होइन, जुन घरभित्र प्रवेश गरे नीतुलाई, परिवारकी छोरीलाई होइन, तर उनले चाहिँ घरभित्र छिराउँदा चाहिँ आमाले सहर्ष स्वीकार्ने, तर समाजले चाहिँ सहर्ष स्वीकारेको छैन, तर उनलाई अलिकति घरबाट पनि निकालियो भन्नेहरू कुरा आयो कि यो कुराले त अलिकति हामीलाई चाहिँ अपाच्य पनि हुन्छ नि। हामी हुन त हामी पनि एउटा ब्राह्मण हौँ, क्षेत्रीमा जन्मेका एउटा मनुष्य नै हौँ होइन, हामीलाई काटे पनि रगत रातै आउँछ, उनीहरूलाई काटे पनि रगत रातै आउँछ, तर किन यस्तो भइरहेछ कि हाम्रो समाजले चाहिँ किन सहर्ष स्वीकार्दैन? हुन त जति पनि मान्यजन पनि हुनुहुन्छ, वडा अध्यक्षले पनि भाषण गर्नुहुन्छ कतिपय ठाउँमा देख्नु भएको होला, जात भात छुट्याउँदैन, छुट्याउनु हुँदैन भनेर भाषण गर्नुहुन्छ, तर भित्र चाहिँ उहाँहरूको त्यही नै हुन्छ, जात भात छुट्याउनुहुन्छ क्या। यस्तो चाहिँ किन हुन्छ हाम्रो समाजमा चाहिँ?
होइन, म भन्दैछु, अब लाने सन्तोषले लान्छु भन्यो, सिन्दुर हालेर लग्यो, दुलै बनायो।
हजुर हजुर
जान्छु भन्ने नितुले हुन्छ भनिन्, अब सिउँदो दिन सिन्दुर लगाइयो, अनि आमाले पनि राजी खुसी झ्याइ झ्याइ बाजा बजाएर हो कि अथवा के गरेर हो भित्राइदियो।
हजुर।
त अरूलाई त्यो बिचमा कुसुली बन्न के अर्थ छ? टाङ किन अडाउने? म तपाईँलाई प्रष्ट रूपमा भन्छु, खबरदार, यदि कसैले त्यहाँ बाइकट गरेको छ भने, पानी कट गरेको छ भने नेपालको मुलुकी ऐन अपराध संहिता अन्तर्गत, नेपालको कानुन अन्तर्गत नेपालमा यो दलित माथिको विभेदलाई नेपालको संविधान, नेपालको कानुनले उन्मूलन गरेको छ। यो तुच्छ खालको जातीय विभेद गर्नेहरूलाई समाएर हातमा हतकडी लगाउनुपर्छ। यो कुरा म प्रष्ट रूपमा भन्न चाहन्छु, किनभने मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि दलित भएको आधारमा नितुलाई विभेद गर्ने, उनलाई त्यो घरबाट निकाल्ने, छोइछिटो गर्ने, पानी काट गर्ने जसले गर्छ नि त्यो अपराधी हो। त्यस्ता अपराधीहरू म फेरि पनि भन्छु, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। त्यसकारण कानुन बमोजिम कडा कारवाही गर्नुपर्छ। नेपालको मुलुकी ऐनले पनि त्यही भन्छ। र याद गर्नुहोला, यो निर्घिणी तुच्छ प्रकारको जातीय विभेदलाई नेपालको संसदले 2067 सालमै उन्मूलन गरेर अथवा उहिले पनि मुलुकी ऐनले यसलाई उच्छेद गरेको हो, तर व्यवहारिक हिसाबले पनि 2067 सालमा नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरिएको छ संसदबाट।
तर तपाईँको यो भन्छन् यो केटाकेटीको माया प्रेम, यो केटाकेटीको माया प्रेम हो यो होइन, क्षणिकको लागि हो भन्ने गर्छन् क्या होइन। किन भन्दाखेरि यो चाहिँ छुट्छ, किनकि यो भोलि गएर चाहिँ उनीहरूले बुझ्छन् होइन, समाज बुझ्छन्, अनि बल्ल उनीहरूले माया प्रेम चाहिँ जसरी माया केटाकेटीको माया प्रेम लगाइरहेछन् त्यसरी नै उनीहरूको माया प्रेम बढिरहेको छ, तर पछि गएर उनीहरू छुट्न सक्छ भन्ने कुरा पनि आइरहेको छ कि के भन्नुहुन्छ हजुरले?
होइन, अब यस्तो श्राप दिनु हुँदैन, हामीले कामना गर्नुपर्छ यो जोडी युग युग अमर रहोस्।
हजुर हजुर
मैले अघि तपाईँलाई भन्दै थिएँ, दुइटैको राजी खुसीमा प्रेम विवाह भएको। प्राय अन्तर्जातीय विवाहहरू यो जात प्रथा कायम रहँदासम्म प्रेम विवाह नै हुन्छ, किनभने मागी विवाह दुर्लभ हुन्छ अन्तर्जातीय। एकाध अपवाद त्यस्तो होला, नत्र प्रेम विवाह नै हुन्छ।
हजुर
र प्रेम विवाह झन् चोखो पवित्र कुरा हो नि त, एकले अर्कालाई मन पराए। अब हुन त हेर्नुहोस्, डिभोर्स भन्ने बाहुन क्षेत्रीमा पनि भइरहेछ, दलितमा पनि भइरहेछ, मन मिलेन भने डिभोर्स हुन सक्छ, तर यसलाई डिभोर्स गर्नुपर्छ भनेर जसले भन्छन्, जसले सम्बन्ध टुटाउन लाउँछन्, होइन, पर्दैन।
हजुर। त समाजको कारण डिभोर्स गर्नुपर्ने हुन्छ कि हुँदैन हो?
किन? समाजले एक्सेप्ट गर्नुपर्छ। समाज भनेको के? मङ्गल ग्रहका मान्छेहरू आएर भरि बराउँछ?
उनीहरू बाध्य हुन्छन् नि फेरि समाजले गर्दा चाहिँ मर्नु न बाँच्नुहुन्छ नि उनीहरूलाई।
होइन, एउटा कुरो तपाईँलाई म भन्छु, होइन, के हुन्छ तपाईँलाई म भन्दैछु, बरु मङ्गोलियन समुदाय मूलवासीहरूको र ब्राह्मण क्षेत्री वा आर्यन दलितहरूको अनुहारमा अलिकति फरक होला, तर यो शिल्पी समुदाय दलितको त रीतिरिवाज, चाडबाड, परम्परा, भाषा जम्मै एउटै छ नि त।
हजुर हजुर
दलितको छुट्टै भाषा छैन, छुट्टै धर्म छैन, छुट्टै संस्कृति छैन। शिल्पी समुदाय भन्नुपर्छ दलित भन्दा पनि।
हजुर
अनि उहाँहरू के हुन्छ भने प्राय हेर्नुहोस्, जस्तो तुलसी घिमिरेजीको कुरा गरौँ, हाम्रो मित्र विजय घिमिरेजीको कुरा गरौँ, थर त ब्राह्मणको छ।
हजुर हजुर
यद्यपि म जातलाई त्यति मान्दिनँ, सबै मान्छे नेपाली हुन्। मेरो त अझ एउटा प्रस्ताव के छ भने यो उग्र जातीयता विरुद्ध हामी सबैले नेपाली लेखौँ। म पुण्य नेपाली, तपाईँ आशिष नेपाली, तपाईँ त नेपाली हुनुहुन्छ क्या, तपाईँलाई गाह्रो भएन।
हजुर
फलाना तिलाना ढिस्काना सबको थर नेपाली लेखिदिउँ न, अनि यो जातीय प्रथा नै अन्त्य हुन्छ भन्ने मेरो एउटा प्रस्ताव पनि छ।
हजुर
यद्यपि यो कति व्यवहारिक होला आफ्नो ठाउँमा छ।
हजुर
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि यो रूपा सुनुवारको केसमा पनि धेरै हङ्गामा भयो। त्यतिखेर चाहिँ आइएनजिओहरूले बढी उछाल्यो, खास गरी नेवार र दलित, नेवार भर्सेस दलित बनाएर त्यतिखेर आइएनजिओले धन्दा पनि मचाउने कोसिस गरौँ। यद्यपि त्यो अहिले साम्य भइसकेको छ, त्यो कुरा मिलिसकेको छ। मैले तपाईँलाई भनौँ, मैले आफैले देखेको कुरा, मेरो आफ्नै आँखाले, यहाँ त के छ र मधेसमा अझ यति ठुलो विभेद छ तराईमा कि त्यहाँ चमारले छोएको इनार भनेर त्यसलाई तपाईँको जुत्ताको माला लगाएर कालो मोसो दलेर गाउँ निकाला गरेको उदाहरण पनि छ।
हो
त्यहाँ चर्को विभेद छ जातीय हिसाबले। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ कि यो तुच्छ निर्घिणी, जबकि शास्त्रमा तपाईँलाई एउटा कुरा थाहा छ, हाम्रो शास्त्रले वेद लगायत उपनिषदमा काहीँ पनि यो जातीय विभेद छैन, यो मान्छेले सृजना गरेको। खास गरी वर्णाश्रम व्यवस्था जयस्थिति मल्लले सुरु गरे त्यस बेला। अब अहिले कतिवटा भ्रम छ, 4 जात 36 वर्ण भन्छन्, त्यो गलत शब्द हो। 4 वर्ण 36 जात याद गर्नु होला। अहिले त जात अब 100-150 वटा भइसक्यो।
हजुर
बाहुन, छेत्री, वैश्य, शूद्र यति वर्ण भयो होइन। ब्राह्मण भन्नाले अब वेद पढ्ने, पुराण भन्ने, यो पण्डित्याई गर्नेलाई बाहुन भने, पहिला पहिलाको अब वर्णाश्रम व्यवस्थामा तरवार चलाउने अनि शिकार गर्ने, राज्य सञ्चालन गर्नेलाई छेत्री भनियो। अनि त्यसपछि वैश्य भन्नाले अब नेवार आदि इत्यादि जसले व्यापार गर्छ त्यसलाई वैश्य भनियो। शूद्र भनेको चाहिँ फलामको काम गर्ने, धातुको काम गर्ने, अप्ठ्यारो काम गर्ने। अब दलितहरू अहिले पनि कतिपय दलित शिल्पी समुदायको मान्छेको छाला अलिक कालो हुने, उनीहरू आवश्यक मात्रामा यसो हेर्दा चक्लेटी नहुने, ह्यान्डसम नहुने एउटा कारण के भने हेरिडिटीको रूपमा जब जेनेटिक ट्रान्सप्लान्ट हुन्छ त्यतिखेर उनीहरूका पिता पुर्खाले त एकदम हार्डकोर श्रम गरे, खानीमा काम गरे, कारखानामा काम गरे, आरनमा काम गरे, त्यस्तो काम गर्ने मान्छे सेतो हुन्छ भन्ने छैन नि। अब ब्राह्मण छेत्रीको के हो, अब एकदम सिंहदरबारको घरमा पनि उनीहरू बसेका छन्, महलमा उनीहरू बसेका छन्, ठकुरी भएर, ब्राह्मण भएर अथवा केही भएर। अब उनीहरूलाई घामले डढाएन, श्रम गर्नु परेन। अब अहिले त सबैले श्रम गर्छन् हेर्नुहोस् होइन, त्यतिखेर त्यस्तो किसिमको व्यवस्था हुनाले।
हजुर। हजुर पुण्य सर,
र अलिकति मैले तपाईँलाई भनिहालेँ, जहाँसम्म यो सन्तोष र नितुको कुरा छ, सन्तोष ब्राह्मण भनियो हुन् पनि।
हजुर
अब अहिले जातीय कास्ट डिभिजन गर्दाखेरि नितु अन्तर्जातीय विवाह गरेर एउटा परिवारको छोरी।
हजुर
म तपाईँलाई के भन्छु भने बाहुनका छोराहरू पनि डाउन छन्, तर दलित समुदायमा जनजातिमा जन्मिएको मान्छे पनि एकदम फर्स्ट क्लास ऋषिमुनि टाइपको छन्। ब्राह्मणका छोराहरू बरु ऋषिमुनिमा पुगिसके, उनीहरू ऋषिमुनि भएर ऋषिमुनिमा तब्दिल भएका छन्। र सन्तोष र नितुलाई म भन्छु नेपाल सरकारले विशेष पुरस्कारको पनि घोषणा गर्नुपर्छ र उनीहरूलाई त्यो समाजबाट निकाल्न खोज्ने, लखट्न खोज्नेलाई हातमा हतकडी लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
तपाईँ भेट्न जानुहुन्छ किन उहाँहरूसँग चाहिँ?
अवश्य म भेट्छु। म पोखरा जाने मेरो प्लान नै छ।
हजुर
त्यतिखेर सम्भवतः मैले सन्तोष र नितुलाई विशेष पुरस्कार पनि घोषणा गर्नेछु।
सन्तोष र पुरस्कार पनि दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ होइन?
पुरस्कार पनि दिन्छु, गिफ्ट दिन्छु उनीहरूलाई। र म मेरो घरमा खाना खान पनि बोलाउँछु।
जस्तै मित्र बोलाउनुहुन्छ, सहर्ष स्वीकार्नुहुन्छ हजुरले है?
एकदम सँगै। मेरो लागि त हेर्नुहोस्, मेरा सबभन्दा अनन्य मित्र भनेकै दलित र जनजाति समुदायमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म त होस सम्हालेदेखि नै
त्यस्तो छुवाछुत गर्नुहुन्न हजुरले है? त्यस्तो छुवाछुत गर्नुहुन्न,
अरे बाबा, यो संसारमा जन्मजात तपाईँ जस्तो जन्मिन साथ च्या गर्न साथ निधारमा दलित लेखिएको हुन्छ र निधारमा बाहुन लेखिएको हुन्छ र मैले भनिहालेँ मल्लकालमा जयस्थिति मल्लले श्रम विभाजन गर्नको लागि 4 वर्ण 36 जात भनेर छुट्याउनु भयो र त्यो लेबर डिभिजनको आधारमा कास्ट डिभिजन भएको हो।
हुँदैन हुँदैन। हजुर
त्यस कारणले गर्दाखेरि यस्तो तुच्छ वाहियात निर्घिणी र पानी मरुवा कुरोमा जानु हुँदैन। र म भन्छु यो एउटा क्रान्ति हो, क्रान्तिकारी कदम हो र जातीय सम्मिश्रण हुनुपर्छ, रक्त अन्तर्गोलन हुनुपर्छ र यसरी जन्मिने सन्तान पनि उत्कृष्ट हुन्छ र यस प्रकारको विवाहलाई समाजले सधैँ इन्करेज गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। र याद गर्नुहोला, मान्छे प्रतिभाको आधारमा अगाडि बढ्छ। योभन्दा अगाडि मेलिना राईले पनि एकजना दलित चेलोसँग, एकजना शिल्पी समुदायको व्यक्तिसँग विवाह गर्दा हङ्गामा मचिएछ, धेरै ठुलो स्क्यान्डल भयो, उनको फ्यामिलीले नस्वीकार्ने जस्तो कुरा गरियो।
विवाह गरे।
तर त्यतिखेर पनि मैले बुलन्द आवाज गरेको थिएँ र म आज पनि के भन्छु भने सन्तोषले जे गरे सोह्रै आना ठिक गरे, उनको आफ्नो इच्छा हो। र नितुले पनि आत्मनिर्णयको अधिकार लागू गरिन् र उनले सन्तोषलाई
उसो भए तपाईँले नितु र सन्तोषलाई चाहिँ कसरी शुभकामना दिनुहुन्छ? अन्त्यमा छौँ हामी चाहिँ।
उत्कृष्ट जोडी, समाजमा एउटा नमुना र उदाहरणीय काम गरेर कहलाएको र भविष्यमा पनि केही गर्न सक्छन्।
हजुर,
र सबभन्दा बढी सम्मान त म सन्तोषको आमालाई गर्न चाहन्छु।
सहर्ष स्वीकार्नु भयो,
सहर्ष स्वीकार गरेर एउटै फ्रेममा आएर इन्टरभ्यू पनि दिनुभएको छ, मैले देखेको छु। त्यस कारणले गर्दाखेरि ए चेलीबेटी हो, ए दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले यदि कसैसँग प्रेम गर्नु छ भने त्यहाँ धोका नदिनुहोस्। जातीयताको आधारमा मन मिल्छ, प्रेम गर्नुहोस्, विवाह गर्नुहोस्, अगाडि बढ्नुहोस्, म यही भन्छु।
त्यही भन्न चाहनुहुन्छ। हस्, thank you so much sir.
र याद गर्नुहोला, यदि त्यहाँ कसैले पनि जनप्रतिनिधि लगायत कसैले पनि यदि सन्तोष वा नितुमाथि कारवाही गर्ने वा उनीहरूलाई समाजबाट खेद्ने कोसिस गरियो भने, मैले सुनिरहेको छु कि उनीहरूलाई खेदेर त्यहाँबाट कता कता लहट्ने भन्ने कुरो पनि सुनेको छु।
हजुर,
खबरदार, म पुण्य गौतम लाठो लिएर जानेछु, हामी जानेछौँ।
हस्, thank you so much sir.
Thank you so much.